हामी बनाउन चाहँदैनौँ र हामीलाई पनि कसैले बहिरी बनाउने गरी, आपसी असमझदारी बढाउने गरी तान्ने कामहरू नगर्नु बेस पनि हुन्छ। यस अर्थमा पनि यो राष्ट्रियताको विषय हाम्रो देशको अत्यन्तै महत्त्वपूर्ण विषय भएको छ। यत्रो त्याग र बलिदानबाट हामीले प्राप्त गरेको यो संविधान, हामीले प्राप्त गरेको यो लोकतन्त्र, हामीले प्राप्त गरेको यो गणतन्त्र, हामीले प्राप्त गरेको यो सङ्घीयता, यसलाई जोगाउनु पर्ने अर्को ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। त्यसो हुनाले कमरेड तुलसीलालले जसरी देशमा लोकतन्त्रको निम्ति झन्डा बुलन्द गर्नुभयो, संयुक्त वाम मोर्चाको उहाँ मानार्थ अध्यक्षको हैसियतले उहाँले भूमिका खेलेर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गर्नका लागि जसरी अगुवाई गर्नुभयो, उहाँ जस्तो योद्धा, साना प्रधान जस्तो योद्धा अझ हाम्रो बिचमा हुनुहुन्न। तर सँगसँगै हामीले जनताका पीर मार्का, गरिबी, अभाव र बेरोजगारीले पीडित जनताहरू, त्यसै गरी अनेकौं समस्यामा परेका, चाहे ती मिटर ब्याज पीडित किन हुन्, चाहे सहकारी पीडित किन हुन् या सुकुम्बासी किन हुन्, तिनीहरूको समस्यालाई कसैले राज्यले संवेदनशील भएर हल गर्नुपर्नेमा आज मानिसहरू आत्महत्या गरेर मरिरहेको खबर सुन्दा हाम्रो मन चस्स पोलेर आउँछ। हो, यी सबै कुराहरूको सन्दर्भमा पनि नेपालका वामपन्थीहरू यस मामिलामा गम्भीर हुनु जरुरी छ। सबै देशभक्तहरू गम्भीर हुनु जरुरी छ। सबै लोकतन्त्रवादीहरू गम्भीर हुनु जरुरी छ। र यो देशको साझा इस्युमा, जनताको साझा सरोकारका विषयमा हाते मालो गर्दै अघि बढ्नु जरुरी छ। र त्यस आधारमा यो मुलुकको अस्तित्व जोगाउने र स्वाभिमानको रक्षा गर्ने र परिवर्तनको दिशामा देशलाई लिएर जाने, समाजको रूपान्तरण गर्ने दायित्वलाई पुरा गर्ने, यस हिसाबले अघि बढ्ने काममा हामी सबै आफ्नो आफ्नो ठाउँबाट अगाडि बढौँ भन्ने आह्वान गर्दै कमरेड तुलसीलालप्रति हार्दिक सम्मान व्यक्त गर्दै, उहाँप्रति फेरि श्रद्धा सुमन व्यक्त गर्दै म आफ्नो मन्तव्य र मलाई यो सम्मान प्रदान गर्नुभएकोमा यस प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद।